वाट्सअप गाइस, स्वागत छ सबैजनालाई आजको नयाँ भ्लगमा, नयाँ भिडियोमा। अनि आज फेरि भ्लग घरैबाट स्टार्ट हुँदैछ होइन। मेरो बुढी अगाडि त्यहाँ ब्रस गर्न लागेको छ। अहिले टाइम कति भयो थाहा? 3:30 भएको छ। 3:30 बजे ब्रस गर्दैछ मेरो बुढीले होइन। ब्रस गरे कुकुरहरूले हेर्दैछन् फेरि यता हाँसे आएर। ओके सो अलराइट गाइस, अहिले चाहिँ अँध्यारो हुने टाइम पनि हुन लागिसक्यो होइन। तर बत्ती कहाँ गयो कहाँ, मेरो बुढीले क्लासबाट आएर साइकलमै छोडेर रहेछ ब्याग। अब यसलाई भित्र लगेर राखिदिनु पऱ्यो। बत्ती आएन कि यार, भिडियो त हाल्ने टाइम भइसक्यो, बत्तीको अत्तो पत्तो छैन। कुकुरको बच्चाहरूले जाडो मानिसक्यो। के भयो के भयो के भयो? हम अब उठ भी जाओ, 3 घंटे हो गए सोते हुए, अब उठ भी जाओ, अब उठ भी जाओ। हाँ उठ जाती हो या मैं भी सो जाऊँ? हाँ हाँ गाइस, 3 घन्टा भयो होइन यो सुत्न लागेको त। के भयो? पानी, चिसो पानी त खान हुन्न, तातो पानी। ग्यास बिजी छ त्यहाँ, भात बसालेको। बोल्न पनि सकेको छैन, यसको खाप्चोमा हाल्नु पर्छ अनि पचा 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 बोल्थ्यो। अहिले मेरी धनम अब उठ भी जाओ, उठ भी जाओ अब।
अनि
पानी र मेरो बुढीलाई पानी चाहियो अरे, कसले दिने हो? मेरो बुढी उठ्नु भइसकेको छ। सन्चो भयो? हँ, खाना खान्छौ कि नै? खाना खाने आश छैन यसलाई, चाउचाउ र बिस्कुट कति बेला ल्याइदिउँला त्यही खाने आश छ मेरो बुढीलाई। यो चाहिँ कुकुरलाई। ए बिहान बचेको दुध थियो, भात हालिदिएको त यत्रो भइगयो यार। अब कुकुरलाई यत्रो। गाइस हात कठार्दै हो, हात किठार्दै हो, मेरो त लास्टै भइगयो। बुढी तिमीले अहिले किन मुख धोएको? अहिले किन मुख धोएको?
भोलि बिहान चिसोमा कसले सक्छ?
ए भोलि धुन पर्दैन भनेर अहिले धोएको?
बिहानै जानुपर्छ त, अनि भोलि बिहानै फेरि कहाँ मुख धुन जान्छु म चिसोमा एक त।
ओहो मेरो बुढीको दिमाग देख्नुभयो, बिहान बिहान मुख धुन पर्छ भनेर अहिले धोएर सुतिछ। आम्मा दिमाग, यसको दिमाग कठै पऱ्यो, कठै कठै
ए कति राम्रो देखेर तिमीलाई र मलाई।
ल अब पर्फ्युम पनि हान अलिअलि। ल
नचलाएको त रुम स्प्रे हो के?
मलाई पनि थाहा, मैले किनेको यस्तो।
अनि किन लाउनु?
अरे गन्ना त अहिले त यस्तो बासा बासा अलि टाढाबाट सुन्यो भने बासा आउँछ, अब नजिकबाट सुनिए पनि पुरा प्योर आउँछ नि त, त्यही भएर अलि त्यो हुन्छ क्या। कति कालो यार म,
जाडोमा त्यही त भन्दैछु त।
वाउ कति कालो। एउटा बस कन्डक्टर हुन्छ अनि बाहिर एउटा हप्सीले दुईवटा नेपाली केटी लिएर हिँड्ने हुन्छ क्या। मैले टिकटक रिल्समा देखेको क्या, बाहिर दुईवटा नेपाली केटी लिएर हिँड्नुहुन्छ, त्यो कन्डक्टरले के भन्छ भने चाहिँ वाउ कति कालो भनेर भन्छ। कस्तो टाइममा रेकर्ड भएको त कि अब त्यो पनि।
मेरो नाइट स्किन केयर गाइज।
मम्मीले ल्याएको भ्यासलिन नाइट स्किन त्यो लगायो भने त मलाई च्याप च्याप हुन्छ यार बुढी। निधार पहिला चिल्लो हुन्थ्यो कस्तो हुन्थ्यो, अहिले त के खर्सै खर्च खर्सै खर्च लाग्छ यार।
ऊ त अर्को पनि छ त त्यो भ्यासलिन।
त्यसलाई तेल छ कि मेरो त निधारैभरि। जाडो भयो यार गाइज यार, लास्टै यार। तर बहुत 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 जाडो छ।
च्याप च्याप त हुन्छ यहाँ छाम न अब।
मेरो बुढीले मलाई दिएको गिफ्ट हेर्नुहुन्छ, बर्थडेमा दिएको गिफ्ट हेर्नुहुन्छ। मेरो बुढीले रिल्स पनि हालेको थियो होइन यसको। मलाई त मोबाइलमा देख्दा त मलाई यस्तो राम्रो लाग्यो क्या, म बाहिर थिएँ त्यति बेला, यस्तो राम्रो लाग्यो कि बत्ती पनि बल्छ। अहिले सेल निस्क्यो कि यसको होइन, 1200 रुपियाँमा किनेको अरे कि, 1200। यो बत्ती पनि बल्छ।
कति राम्रो छ नि
यो भित्रकोमा यो के भन्थ्यो, के सोधेको थिएँ मलाई गरी मैले त्यति बेला यो भित्र, ए मैले सोचेको थिएँ यो भित्र जो छ नि यो मेरो बुढी र म होला भन्ने सोचेको थिएँ कि मैले, कसम त नि। त्यही भएर पनि खुसी भएको थिएँ म। पछि घर आएर हेरेको थिएँ यत्राको म हुनु अर्कै रहेछ। मैले त मेरो बुढी र म होला भनेको थियो मैले त। यो मुखै नभएर रहेछन् कोही। यसो हेर्दाखेरि चाहिँ नोबिता र सिजुको जस्तो नि, फेरि नोबिताको हाइट यति लामो छैन कि, यसको सेल सकिएको छैन, म हाल्दैन। यो माथिको सिसा हो, भित्र पानी भरिरहेको अनि सानो सानो फमको टुक्रा जस्तो कि हालिदियो, यहीले खेल्छ कि। अहिले सेल सकिएर बन्द छैन। यो चाहिँ मेरो बुढीले मलाई दिएको बर्थडे गिफ्ट।
बोल्छ कति राम्रो नि बुढा।
बल्छ, अलग अलग लाइट बल्छ कि पुरै कोठै कोठै। अब कोठामा लाइट गराएपछि यस्तो त्यो हुन्छ नि, गेमरहरूको त्यो रुममा हुन्छ नि पुरै लाइट के, गेमरहरूको रुममा हो त्यस्तै त्यस्तै रुम गराइदिन्छ कि यो सिङ्गल मात्रै बाल्यो भने त्यो ब्याट्री धेरै खान्छ क्या, त्यही भएर छिटै ब्याट्री सकियो होइन। अब मेरो बुढीको चाहिँ पढ्ने पालो, पढ्ने बेला आयो, अनि मेरो चाहिँ गेम खेल्ने। केटीहरू बनाएको छु आजकल मैले, बहुत सङ्ख्या मान्छे नि मेरो बुढीले अब गेममा केटीहरू आएको थियो, केटीसँग।
मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा।
हेर्छ त्यसले भिडियो, हेर्छ त्यसले भिडियो।
हेरुस् हेरुस्, त यहाँ आन पहिला, अनि त्यहाँ बाहिर बसेर किन मेरो मुढामा जिस्काउँछिस् मुस्ताङी?
मुस्ताङी हेर्छ कि त्यसले भिडियो, मैले दिइसकेँ।
बुढा त्यो भ्यासलिन ल्याउ त, ओठमा पनि लगाउँछु।
सो के अलराइट, गुड मर्निङ एभ्री one. आज चाहिँ एकदमै जाडो छ कि, घाम पनि लागेको छैन होइन, लगभग 10 बज्न लागिसकेछ, घाम पनि लागेको छैन, एकदम जाडो, पानी परिरहेको क्या, छिटा हानिरहेको पुरै जाडो भएर होइन। सो मेरो बुढी चाहिँ बिहानै क्लास गएको, उठाएको थियो निन्द्रामा, ल ल जा भने जस्तो लाग्छ, कति बेला गयो खै, म त अघि भर्खरै उठेँ होइन। सो अहिले चाहिँ म छतमा आएँ होइन गाइज होइन। स्कुल पनि छुट्टी छ क्या आज, बच्चा बच्ची खेलिरह नि त त्यहाँ। यति बेला त हामी कहाँ स्कुल पुगिसक्थ्यौँ, स्कुल पुगिसक्थ्यौँ कि कहीँ अडेरीको गाडीमा हुन्थ्यौँ। आम्मा लास्ट जाडो छ यार आज त, छिटा हानिरहेको पुरै पानीको। सो पानी सँगसँगै हावा पनि लगाइरहेको छ होइन, यस्तोमा बाहिर निस्किन त सकिन्न होइन, लास्टै जाडो छ होइन। मेरो बुढी के गरी आउने हो, हुन त 2 बजे छुट्टी हुन्छ, मैले नि जानुपर्छ यार। म मेरो बुढीलाई मैले सोच्दै नसोचेको, पैसै नलगेर गएको छ उसले। ओहो अब यस्तो घाम पनि लागेन होइन गाइज होइन, अब यस्तोमा बुढीलाई लिन जानु कम छ त, त्यही पनि साइकलमा। हुन त साइकल चलायो भने तातो त हुन्छ हुन त होइन, त्यही पनि लास्ट जाडो छ कि, तनाव भइगयो यार। सुरु भयो अब नेपालगञ्जको जाडो सुरु भयो अब। गर्मीमा गर्मी त्यस्तै, जाडोमा जाडो त्यस्तै यार। म हात पनि यस्तो चिठाइरहेको यस्तरी बाहिर निकालेर भइगयो, सकिन्न।